जीवन एक्लै छ, यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ, यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ यहाँ दुनियाँ छ घाती। गरे मैले जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आश बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
हेर केटी, तेरा त्यो बाउले मेरो छोरोलाई कान तानेर मर्ने गरेर कुट्या छ। पक, अब म पनि तँलाई भुत्याएर मर्ने गरेर कुट्छु अनि हिसाब किताब सर्लाक्क पारेर बराबर गर्छु। अलि यता आइज त, आइज त। तैँले आज आफ्नै भाउजूलाई चिरपट प्रहार गरिस् होइन? मैले यही दिन देख्नलाई रहेछ सर्पलाई दुध खुवाएर पाले। पर्न तँ घरमा त आइज न, मैले जानेको छु। म।
विपना मिस, आखिर तपाईँले यो सब किन गर्दै हुनुहुन्छ? हामीमाथि किन दया देखाउनु भयो? तपाईँले यति धेरै दया हामीमाथि देखाउनै पर्दैन। हामी बाउ छोरीलाई अब सुखसँग बाँच्न दिनुहोस् र तपाईँ आजदेखि हाम्रो नजिक पनि नपर्नुहोस्, बिन्ती छ।
यो तपाईँ के भन्दै हुनुहुन्छ?
म जे भन्दैछु एकदम ठिक भन्दैछु मिस। यदि तपाईँले हाम्रो खुसी देख्न चाहनुहुन्छ भने आजदेखि हाम्रो नजिक नपर्दिनुहोस्। तपाईँ जस्तो राम्री मान्छेले म जस्तो 100 गुणा राम्रो केटा पाउनुहुन्छ। तपाईँको लागि म कोही पनि होइन मिस, र मलाई तपाईँ आवश्यकता पनि छैन। तपाईँको कारणले हामीलाई कुनै पनि बाधा र अप्ठ्यारो नपरोस्। त्यसैले तपाईँ यहाँबाट गइहाल्नुहोस् मिस, गइहाल्नुहोस्।
जुनु, सुन्यौ नि तिमीले तिम्रो बाको कुरा? आखिर तिम्रो बाले यो सब किन भन्दै हुनुहुन्छ? सम्झाउन उहाँलाई, बिन्ती।
बाले जे भन्दैछन् ठिक भन्दैछन् मिस। हजुर हाम्रो जिन्दगीमा आउनु नै अभिशाप हो। त्यसैले आजदेखि हाम्रो जिन्दगीमा आउने प्रयास नगर्नुहोस्। आजदेखि तपाईँको र हाम्रो कुनै पनि सम्बन्ध छैन। यहाँबाट गइहाल्नुहोस्, बिन्ती छ मिस, गइहाल्नुहोस्।
यदि म तिमीहरूबाट टाढा गएर तिमीहरूको राम्रो हुन्छ भने म तिमीहरूको जिन्दगीबाट सधैँको लागि टाढा गइदिन्छु। तिमीहरूको खुसी नै मेरो खुसी। तर जिन्दगीमा कहिले पनि अरूको धम्कीमा पछि हटेर हार खाने र हिम्मत हार्ने काम चाहिँ नगर्नु है।
हुँदा हुँदै त्यो भटभटेको पछि लागेर नन्द भनौतीले आफ्नै भाउजूको टाउकोमा चिरपट प्रहार गरे। धन्न मेरो भाग्य बलियो रहेछ र केही भएन। मेरो टाउको फुटे भए के हुन्थ्यो? टाउको फुट्नको त कुरै छोडौँ, म मर्या भए के हुन्थ्यो?
के हुनु नि, तँलाई घाटमा लानलाई कात्रो ओढाउँदै हुन्थ्यौँ नि। कहीँ नभएकी जाँठी, तँलाई चाहिँ जानी जानी किन जानु पर्यो?
त्यो भटभटेले हाम्रो छोराको कान पनि तानेछ, हात पनि हालेछ, त्यही भएर त्यसलाई ठिक पार्छु भनेर गएको नि।
ठिक पार्छु भनेर गएकी रहेछस्, उल्टै ठिक परेर आएछस् त।
त्यो नन्द भनौतीले मलाई चिरपट प्रहार गरेर मात्रै, नत्र भने मैले त्यसलाई जानेको थिएँ। त्यो घरमा त आओस् न, मैले त्यसलाई के गर्छु। आफूले चाहिँ जति मुख चलाए पनि नन्द हो, हात हाल्नु हुँदैन, पाप लाग्छ भनेर अहिलेसम्म हातै हालिनँ। तर त्यसले मलाई यसरी मार्ने उद्देश्यले चिरपट हानेपछि अब म त्यसलाई छोड्दिनँ।
अब धेरै तातो रिस नगर के, रिसले आफैले खान्छ। खासमा मेरो बहिनीले चिरपट हानेको होइन तँलाई, त्यो भटभटीले हानेको हो।
म छोड्छु
हेत्तेरिका, म यो लफडामा नपरेकै बेस। खासमा भएको यही हो।
भनेपछि आफ्नै श्रीमतीमाथि चिरपट प्रहार भएको देखि देखि तिमी फर्केर गयौ होइन? थाहा भयो तिमीले मलाई कति माया गर्दो रहेछौ भनेर।
ए चुप्लाग, धेरै नकरा। म त्यहाँ देखा परेको भए कथाले अर्कै मुड लिन्थ्यो। खासमा तेरै गल्ती छ। त्यो बिचारी भटभटेकी छोरी नाबालिका के गल्ती छ? हँ, किन जगललाई लुछेको तैँले? म भने कत्रो टिकडम गरेर त्यो भटभटेर बहिनीको सम्बन्ध छुटाउन अन्तिम चरणमा पुगेको थिएँ, तँ भने सबै प्लान चौपट पार्दै हिँड्छेस्।
अब केही गरे पनि त्यो भटभटे र तिम्रो बहिनीको सम्बन्ध छुट्नेवाला छैन। त्यो भटभटेले मलाई प्रहार गर्न लागेको त्यो चिरपट खोसेर त्यत्रो जोखिम मोली मोली आफूले हाने जस्तो किन गरिन् त? तिमीले केही बुझ्या छौ?
बुझ्या छु बुझ्या छु, त्यो भटभटेको मायाजालमा मेरी बहिनी चुर्लुम्म डुबेको छ। भटभटेसँग मायाजालमा चुर्लुम्म डुब्नुको कारण तँलाई थाहा छ? मेरी बहिनीले कसैको माया पाएको छैन। अब बहिनीलाई तैँले पनि माया गरिदिनेस्, मैले पनि माया गरिदिने। कसैको माया नपाएको मान्छे त्यो भटभटेले माया गरे जस्तो गर्यो, त्यो भटभटेको मायाजालमा टुर्लुम्मै डुब्यो। अब मेरो बहिनीलाई न मैले कहिले माया गरेँ, तैँले झन् जति बेला पनि टोक्या टोकै गर्छेस्। मेरो बहिनीलाई यसो माया गरे जस्तो गर् त त्यो भटभटेलाई चट्टै छोडिदिन्छ त्यसले। अनि सुन अर्को कुरा, बाआमाले यो सारा सम्पत्ति बहिनीको नाममा गरिदिएका छन्। यो सारा सम्पत्तिमा बहिनीको हक लाग्छ। बहिनीले चाह्यो भने त हेर, यो सारा सम्पत्ति बेचेर जे पनि गर्न सक्छ। हाम्रो त उठीबास लाग्छ। अझ त्यो भटभटेले बहिनीसँग बिहे गर्यो भने त यो सारा सम्पत्तिको भटभटे त मालिक हुन सक्छ के र? अब बहिनीको नाममा यति सारा सम्पत्ति, स्कुलमा टिचरको जागिर, त्यही देखेर त भटभटे बहिनीको पछि लाग्यो हो त, नत्र किन लाग्थ्यो र भन् त? हेर, अहिलेसम्म जे भयो भयो, अब अहिलेदेखि बहिनीलाई माया गर्न थाल।
अहिले आएर यी बुढाले चित्त बुझ्दो कुरा गरे। अब मैले नन्दलाई माया गर्नै पर्छ, नत्र त गाह्रो पर्नेवाला पो छ त। अहिले चाहिँ मेरी प्यारी नन्द कहाँ छिन्?
मिस, मेरो बालाई तानेर नचाउनु न।
ए हो, ल ल।
चोखो माया गर्नेहरूलाई तिम्रो दाइ भाउजूले त के, भगवान्ले पनि केही गर्न सक्दैन। हामीले एकअर्कालाई चोखो माया गरेका छौँ, त्यसैले तिमी ढुक्क हौ, केही पनि हुँदैन।
जबसम्म तिमीले मलाई बिहे गरेर हामी एक हुँदैनौँ तबसम्म ढुक्क हुने ठाउँै छैन। त्यसैले अब हामी छिट्टै बिहे गर्नुपर्छ।
तपाईँको लागि म कोही पनि होइन मिस, र मलाई तपाईँ आवश्यकता पनि छैन। तपाईँको कारणले हामीलाई कुनै पनि बाधा र अप्ठ्यारो नपरोस्, त्यसैले तपाईँ यहाँबाट गइहाल्नुहोस् मिस, गइहाल्नुहोस्।
हजुर हाम्रो जिन्दगीमा आउनु नै अभिशाप हो। त्यसैले आजदेखि हाम्रो जिन्दगीमा आउने प्रयास नगर्नुहोस्। आजदेखि तपाईँको र हाम्रो कुनै पनि सम्बन्ध छैन।
मिस, मलाई थाहा छ तिमीले मलाई धेरै माया गर्छौ। यदि मलाई माया गर्दिनथ्यौ भने मैले तिम्रो भाउजूलाई दाउरोले हानेको दोष आफूले किन पो लिन्थ्यौ होला र? यो कारणले तिमीलाई धेरै गाह्रो हुन्छ। मैले सबै बुझेको छु, तर बुझेर पनि नबुझेको जस्तो गर्न बाध्य भएको छु। तपाईँको कारणले मैले मेरो छोरीलाई गुमाउन चाहन्न मिस, मलाई माफ गरिदेऊ।
बा, मलाई थाहा छ तिमीले मिसलाई आफूभन्दा पनि बढी माया गर्छौ र मिसले पनि तिमीलाई आफूभन्दा बढी माया गर्नुहुन्छ। यो सब आज मैले बुझेर पनि नबुझेको जस्तो गर्न बाध्य भएकी छु, किनकि मिसको कारणले म तिमीलाई गुमाउन चाहदिनँ। त्यसैले तिमी र मिसले आफूले आफूलाई सम्हाल्नु बाहेक अरू कुनै पनि विकल्प छैन। मिसलाई भुल्न गाह्रो भयो हो बा?
छैन नि छोरी, मलाई तिम्रो मिसको माया नै लाग्न छोडिसक्यो।
अनि किन रोएको त?
कहाँ म रोको हो त? यहाँ भर्खर आँखामा भुसिना परेको थियो, आँखा मिचिया थिएँ, आँसु आएछ। रोको होइन नि छोरी म त।
बहाना बनाउन कति जानेका छौ है। अब तिमीले आफूले आफूलाई सम्हाल्नु बाहेक कुनै पनि विकल्प छैन। आफूलाई सम्हाल बा।
मैले तिम्रो लागि विपना मिसलाई आमा बनाएर दिन नसक्ने भएँ। मलाई जिन्दगीमा तिमी जस्तो छोरी भए पुग्छ। मलाई माफ गरिदेऊ।
मलाई पनि तिमी जस्तै बा भए पुग्छ। मेरो खुसीको लागि तिमीलाई गुमाउने आमा चाहिँदैन बा। मलाई पनि माफ गरिदेऊ।
होइन, कतै त्यो भटभटेले मेरी प्यारी नन्दलाई सिन्दुर हालेर घर त भित्र्याइसकेन भने त्यतिसम्म पनि गरिसकेका छैन होला। अब नन्द भाठा गएर माफी मागेर यसो माया गरे जस्तो गर्नुपर्ने नै भयो नि। अब त्यतिको सम्पत्ति उनकै नाममा छ। अब त्यत्रो सम्पत्तिकी मालिक नि त्यो भटभटेसँग फ्याट या फ्याटोसँगले हिँड्दिन भने त हाम्रो बिजोग भन भने। अनि म के भएको अहिलेसम्म आफ्नी नन्न अब त्यत्रो सम्पत्तिकी मालिकनीलाई माया गर्नु पर्दैन। ठिकै छ, अहिलेसम्म जे भयो भयो, अबदेखि मेरी नन्नलाई सर्लक्क पारेर माया गरे जस्तो गर्ने, अनि उनको सारा सिरीखुरी सम्पत्ति सार्लाक सुर्लुक्कै पारेर मेरा नाममा गर्ने, अनि तिनलाई चाहिँ एउटा केटो खोजेर त्यहीसँग टिको लाएर पठाइदिने। अब यति नगरिन्जेलसम्म त मेरो मनले शान्ति नै पाउँदैन नि।
नानी, नन्न, मलाई माफ गरिदिनुहोस्। मैले तपाईँलाई कहिले माया गरिनँ, जहिले तपाईँलाई दुःख दिएँ, गाली मात्र गरिरहेँ। मलाई आज बल्ल आएर थाहा भयो नि नन्न भनेको त भगवानको रूप हो भनेर। अब यस्तो भगवानलाई पुज्न बुझ्न छोडेर खोइ म त कता कता कहाँ लागेछु। नन्न, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस् नन्न।
भाउजू,
नानी, खासमा तपाईँलाई त्यो भटभटेले
भाउजू, मलाई त्यसको कुरा नभन्नुहोस्। मलाई त्यसको नाम पनि सुन्नु छैन।
होइन, के भयो तपाईँलाई?
किन के भयो भनेर तपाईँलाई भनिरहन आवश्यक छैन, तर मैले त्यसलाई मेरो मनबाट निकालिसकेँ।
एकदम ठिक गर्नुभयो नानी तपाईँले। अब त्यो भटभटे राम्रो मान्छे होइन, राम्रो मान्छे भएको भएदेखि ती तीनवटी बिहा गर्थ्यो। अब ती तीनवटी बिहा गर्यो, तिनटै टिकेनन्। त्यही एउटी बल्ल बल्ल बाँच्या थिए, त्यही पनि सर्लक्कसँगले मरे। त्योसँग बिहा गर्नु भनेको त आफूलाई गुमाउनु हो। त्यही पनि तिम्रो, अच्छा तिम्रो रे, तपाईँको त्यो सारा सम्पत्ति र स्कुले जागिर देखेर पछि लाग्या हो। अब बेलैमा त्यसलाई बुझ्नु भएछ। राम्रो गर्नुभयो, राम्रो नन्न।
हेर बुढी, अब त्यो भटभटे मेरो बहिनीबाट 100% टाढा हुन्छ। हेर
खोइ टाढा हुन्छ कि अझ झन् धेरै गाढा हुन्छ, मैले त केही विश्वास गर्नै सकिरहेको छैन।
विश्वास गर्न, मैले त्यो भटभटेलाई कि मेरी बहिनी रोज कि तेरी छोरी रोज, यदि मेरी बहिनी रोजिस् भने तेरो छोरी गुमाउनु पर्ला भनेर धम्की दिएको छु। त्यसकी छोरीलाई पनि तेरो बाउ गुमाउनु पर्ला भनेर धम्की दिएको छु के। हेर, अब बाउ छोरीलाई नै बाउ छोरी गुमाउनु पर्ला भन्ने डरले मेरी बहिनीबाट 100% टाढा हुन्छन्। त ढुक्क हो।
अहिले आएर चाहिँ बुढाले खत्रै टिकडम लाछन् है। बुढाका टिकडमले राम्रै काम गर्यो। अब पो हुन्छ त यहाँ मजा।
बहिनी, त आज स्कुल नजाने?
म आज जान्न दाइ, मलाई अलि सन्चो छैन।
होइन, के हो फेरि?
तिमीले पनि के हो फेरि भनेर चाहिँ नभन न। अब हामी महिलाको व्यथा, तिमी पुरुषलाई के थाहा? अब मेरी बुहिनी नन्दले मलाई सन्चो छैन, म स्कुल जान्न भनेपछि कुरै सकिहाल्यो।
अब कुरा त सकियो, तर हेर बहिनी, विगतका कुरालाई सम्झेर आफूलाई कमजोर बनाउने काम नगर्। तैँले त्यो भटभटेले बिर्सिदे, पुरानो कुरा सम्झेर केही हुनेवाला छैन।
ह्यात तेरिका, तिमी पनि बिच्चा बिच्चामा त्यो भिखारी भटभटेको नाम नलिराख न क्या। हामी उहाँ बहिनीले त बिर्सिसके। आच्छा, फेरि तिमी आज बिर्सिसक्नुभयो।
अब बिर्सिसके भए एकदमै राम्रो भयो। हेर बहिनी, तँलाई तेरो दाइ भाउजूले कहिले पनि नराम्रो होस् भनेर सोध्दैनन्। तेरी भाउजूको मुख चुच्चो भए पनि मन एकदम सफा छ के।
मेरो जतिको मन सफा त यो सारा संसार विश्व ब्रह्माण्ड दुनियाँमा काहीँ कसैकै छैन नि। मैले सानो हुँदाखेरि साबुन पानी खाएको थिएँ के।
तेरिका, तँ धेरै नजिसिए त, जे पाए त्यही नबोल।
मैले जे पाए त्यही बोल्या हो, मैले त नानीलाई हँसाउनको लागि पो बोल्या त। लु हेर त नानीको मुहार अहिलेको अहिले कति धेरै चमक आएको। नानी सधैँभरि यसरी हाँसी खुसी रहनु है। अब हाँसी खुसीले गर्दाखेरि जिन्दगानीलाई एकदम सरल बनाउँछ। म त सधैँभरि मेरो नानी नन्दको मुहार यस्तै खुसी देख्न चाहन्छु।
अनि यति माया गर्न आउँदो रहेछ त। हिजो अस्ति चाहिँ बहिनीले त्यति साह्रो किन हेप्यायो कुन्नी?
होइन, तिमी चाहिँ त्यो गइसक्या र भइसकेका कुरालाई लिएर बिचमा प्वाक्क नबोल है। अब आज र भोलिलाई हेर के, मेरी बहिनी नन्दलाई मैले मेरो मायाको कुनै कमी हुनै दिन्न। अनि तिमीलाई चाहिँ स्कुल जान ढिला भएको छैन? खुरुक्क गइहाल त।
ल ल बहिनी, खाना खाएर स्कुल आइज है, गएल नहो त्यहाँ फेरि। ल म गएँ।
नानी हिँड। आच्छा, मेरो मुखमा पनि प्याट्ट हान्नु जस्तो। अब हिजोसम्म तिमी भनिरहेको, जति बेला पनि यो मुखबाट तिमी नै आउँदो रहेछ। नानी हिँड्नुहोस् जाउँ, नन्द भाउजू भएर सँगै बसेर खाना खाऊँ, त्यसपछिबाट स्कुल जान मन लागे जानु, जान मन नलागे नजानु। अहिले तपाईँ हात धुन जानु, म भित्र गएर भात पस्किँदै गर्छु है। ल।
मिस, तपाईँदेखि त मलाई धेरै रिस उठेछ नि।
ल किन नि?
हिजो स्कुल जाँदा म एक्लै भएँ, तपाईँले मलाई छोडेर जानुभयो।
त्यही भएर पो रिस उठेको। हिजो मलाई अलि चाँडै जानुपर्ने थियो जुनु, त्यही भएर तिमीलाई छोडेर गएँ कि नि।
भन्नुभएको भए म पनि चाँडै जान्थेँ त मिस। अबदेखि मलाई छोडेर एक्लै नजानुहोस्। एक्लै जानुभयो भने म स्कुल पनि आउँदिनँ अनि तपाईँसँग जहिले पनि रिसाउँछु।
ल ल, अबदेखि सधैँ तिमीसँगै जान्छु।
जाने मात्रै, स्कुलबाट आउँदा पनि सँगै आउनुपर्छ है मिस। मलाई तपाईँसँग स्कुलबाट आउँदा र जाँदा सँगै भएन भने कस्तो नराम्रो लाग्छ।
जहिले मेरो फुपूसँग स्कुल जाने आउने गर्थिस् त, आज त एक्लै आइरा देख्छु। मेरो फुपूसँग झगडा पऱ्यो कि के हो? तर त पिर नगर, तसँग स्कुल जानलाई आउनलाई म साथी छँदैछु नि।
ल बोल्दै नबोली पो गई त। होइन, यसले म जस्तो यस्तो ह्यान्डसमसँग के साह्रो भाउ खोजी कि हो?
ओइ जुनु, होइन त कति साह्री घमण्डी भएको के, मलाई त भालै दिन्नस् त।
मैले चाहिँ तँलाई किन बाल दिनु पर्यो? हेरै गरेस्।
मेरो पछि लाएर धेरै डिस्टर्ब नगर, खुरुक्क आफ्नो बाटो लाग।
तँलाई यसरी एक्लै छोडेर म आफ्नो बाटो कसरी लाग्न सक्छु झुली? आजदेखि त तसँगै स्कुल जाने, तसँगै स्कुलबाट आउने। जाउँ बरु आज। हिँड भने।
जान्न म तँसँग, मेरो हात छोड।
छोड्दिनँ, के गर्छिस्? खुरुक्क मसँग हिँड। मसँग हिँड्नेमा तेरो के बिग्रिन्छ? हिँड।
हात छोड्दै नत्र भने म सरलाई भनिदिन्छु।
को सरलाई भनिदिन्छस्? मेरो बाउलाई भन्दै, म डराउँदिनँ। हिँड हिँड हिँड, आइज हिँड।
छोड छोड भने।
नालायक, मैले तँलाई कतिचोटि भनिसकेँ हँ, त्यो जुनको पछि नलाग भनेर जति फेरि मान्दैन।
अबदेखि लाग्दिनँ के बा, छोड न, दुख्यो। आया
अब पनि यस्तै गरिस् भने नि मैले तँलाई जानेको छु। ल कहाँ जान लाग्यो त? स्कुल जाने बाटो उता हो। ओइ ए हिँड गए उता।
बा, सर्पो सर्पो।
ओइ होइन स्कुल जाने बाटो त यता हो त, अनि कहाँ जान लाग्यो त?
जानु छैन मलाई स्कुल सिस्कुल। जबसम्म मलाई कहिले पनि कान्न तान्ने गरी माया गर्दैनौ नि तबसम्म जान्न म स्कुल।
तँलाई त पक ठिक्क गधा, यसलाई मैले नसक्ने भएँ, जति सम्झाए पनि लाग्दैन। यस्तो नालायक छोरा जन्मिनु भन्दा त नजन्मेकै बेस। बरु यो छोराको ठाउँमा छोरी जन्मिया भए कमसेकम कुरा त बुझ्थे। होइन किन हाँस्या?
माइला सर, तपाईँको यो कुरा सुन्दा त मलाई अहिलेसम्म नलाग्यो हाँसो पो लाग्यो त गाँठे। ऊ बेला मेमको पेटमा छोरी छ भनेर फाले होइन, तपाईँलाई मैले पहिलो सन्तान हो, छोराछोरी जे भए पनि राख्नुहोस्, नफ्याल्नुहोस्, भ्रूण हत्या हुन्छ, पाप लाग्छ भनेर सम्झाउँदा तपाईँ मसँग रिसाएको होइन?
अब ऊ बेलामा जानिएन बुझिएन, अब पहिलो सन्तान छोरा नै चाहिन्छ भन्ने भयो, अहिले आएर त्यसैको पाप लागेको छ।
मुख्य कुरा त संस्कार दिन जान्नु भएन के सर। आफ्नो बच्चालाई संस्कार दिन जानेन भने नि छोराछोरी जे भए पनि पछि गएर गाह्रो पर्छ। त्यसैले आफ्नो छोराछोरीलाई के कस्तो बनाउने भन्ने कुरा बा आमाले सानैदेखि धेरै सोच्नुपर्छ। कामले मात्रै मास्टर भएर हुन्न नि माइला सर, व्यवहारले पनि मास्टर हुन सिक्नुहोस्। घरमा आफ्नै बच्चालाई शिक्षा दिन नसक्ने मास्टरले स्कुलमा गएर अरूको बच्चालाई के शिक्षा दिनुहुन्छ भन्नुहोस् त? अझै पनि समय छ, छोरालाई कुटेर पिटेर होइन, मायाले फकाएर सम्झाएर संस्कार सिकाउनुहोस्। ल अहिले म गएँ।
नानी, होइन बिरामी मान्छे स्कुल जान लागिस्या? नानी, तपाईँ मसँग अझै पनि रिसाइरहिस्या हो? अब खाना पस्केर दिँदा पनि खोइ खानु भएन। अब यसरी स्कुल जाँदा पनि भाउजू म स्कुलतिर गएँ है भनेर पनि भन्नुहुन्न। अब पहिलाका कुराहरू मनमा राखेर मसँग नरिसाइस्यो है। मलाई एकचोटिलाई सुध्रिने चानस दिसेन। ल होइन, यत्रो चेपारो पारेर बोल्दा पनि कति चाहिँ भाउ खाके हो, ढुङ्गा बोल्ला मान्छे बोल्दैन। पख न केटी, तेरो नाममा भएको सारा सम्पत्ति मेरा नाममा सर्लक्क पारेर आओस् न, त्यसपछि त नखरमाउलीलाई के गर्नुपर्छ भन्ने कुरा मैले जानेको छु।
ए लिनुहोस्, यो तपाईँले मलाई दिएको मायाको चिनो राख्नुहोस्। यदि यो चिनो मैले राखेँ भने मलाई बारम्बार तपाईँको यादले सताइरहनेछ। म मेरो मनबाट तपाईँको यादहरू सबै हटाउन चाहन्छु। ए लिनुहोस्।
खै त एकचोटि आँखा चिम्लु त।
किन नि?
किन भनेर नसोधिराख न, खुरुक्क चिम्म गर न।
ल ल गरेँ।
ल अब खोल।
आहा, कस्तो राम्रो गलबन्दी, कहाँबाट लिए कि?
कस्तो कहाँबाट लिएकी हो र? मैले आफ्नै हातले बुनेकी। यो मेरो मायाको चिनो तिम्रो लागि, सधैँ सम्हालेर राख है।
मैले सुनेको गलबन्दी चिनो दियो भने छुट्टिनु पर्छ रे, कतै हामी पनि छुट्टिनु पर्ने त होइन नि?
ए त्यो सब भन्ने कुराहरू मात्र हो कि? गलबन्दी चिनो दियो भने त गलबन्दी घाँटीमा बेरिएको जस्तै हाम्रो माया पनि मनमा बेरिन्छ अरे। त्यही भएर गलबन्दी चिनो दिएकी।
कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे, झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी। जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे, झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि